Hello hello, welcome to my new video. आज हामी यहाँ साउनेमा छौँ। कति हामी साउने 14को जङ्गलमा आएर बिसाइरहेको छौँ।
साउने 14।
हाम्रो यात्रा चाहिँ एकदमै लामो रहेको छ अनि हाम्रो ट्रिप एकदमै मेमोरेबल पनि रहनेछ। हामी यहाँ काकाहरूको साथमा म छु अनि काकी हुनुहुन्छ, आन्टीको साथमा चाहिँ म छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हामी सबै तपाईँहरूलाई भिडियोको क्लिपहरू देखाउनेछौँ। हेरेर इन्जोय लिनुहोला। ल, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आजको हाम्रो ट्रिप हाम्रो कहाँसम्मको कति दिनको यस्तो हल्का हाम्रो भ्युवरलाई पनि बताइदिनु कसैले सक्नुहुन्छ?
हजुर बोल्नु।
हामी चाहिँ आज के अरे गाईघाटसम्मको यात्रा हो।
हजुर
हाम्रो योजना चाहिँ जम्मा 4 दिनको छ। 4 दिनमा चाहिँ हामी यहाँ आज गाईघाट बस्ने, भोलि विराटनगर जाने, विराटनगरदेखि धरान जाने, धरानदेखि भेडेटारसम्म पुगेर चाहिँ फिर्किने हाम्रो योजना छ।
हजुर
अब मौसमले चाहिँ साथ दिन्छ दिँदैन त्यो चाहिँ हेरौँ।
हजुर,
अनि मौसमले साथ दिएसम्म चाहिँ हामी यसपालिको बर्खे बिदा चाहिँ भरपूर रूपमा सदुपयोग गर्ने योजनामा छौँ।
सदुपयोग। हजुर, ल ठिक छ, हाम्रो ट्रिप चाहिँ एकदमै इन्जोय हुनेछ, रमाइलो हुनेछ होइन। ल गाइज, भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो ट्रिपको दोस्रो दिनको यात्रामा छौँ। मेरो हालत चाहिँ यस्तो छ, पानी परिरहेको छ, रेनकोट लगाइरहेको छु। अनि मेरो साथमा हुनुहुन्छ आज हामी 6जना छौँ जम्मा होइन।
आज त अलिक रमाइलो होला जस्तो लागिरहेको छ।
आज एकदमै रमाइलो छ, आजको फिलिङ यस्तो छ मौसम।
घरबाट
यो विषयमा केही भनिदिनु न हाम्रो भ्युवरलाई तपाईँहरूबाट।
तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। युट्युब चाहिँ हाम्रो के अरे योगराज नारायण भ्लग र अश्विन राईबाट आउनेछ।
एकदमै
बब्बाल इन्जोय हुनेछ हाम्रो।
हो,
तपाईँहरूले के के गर्ने हाम्रो सबै दुईवटा हाम्रो योगराज नारायण भ्लग र अश्विन राईको च्यानलबाट आउँदैछ, हेरिदिनु होला प्लिज।
ल सकेसम्म धेरैभन्दा धेरै सबैजनाले भिडियो चाहिँ
सब्सक्राइब हेरेर लाइक कमेन्ट
हेरिदिनुहोस्,
हेरेर लाइक कमेन्ट
सब्सक्राइब गरिदिनु होला प्लिज।
माया गरिदिनु होला
अनि
हामीलाई साथ सक्नु
भिडियोलाई।
सब्सक्राइब गरिदिनु होला साथीहरू।
मायाको खाँचो छ हजुर।
हो, तपाईँको मायाको खाँचो छ, एकदमै धेरै सपोर्ट चाहिएको छ। यो भन्छु र तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हाम्रो ट्रिपको चाहिँ हाम्रो 4 दिनको ट्रिप छ। 4 दिनको ट्रिपमा तपाईँलाई हामी टोटल्ली सर्ट क्लिपहरू देखाउन लागिरहेको छौँ होइन। र अन्तिमसम्म भिडियोलाई हेर्नुहोस्, अझै हामी योभन्दा रमाउने ठाउँहरू हामी तपाईँलाई देखाउन गइरहेको छौँ। यो चाहिँ गाईघाटबाट हामी लगभग हाम्रो यात्रा आज सुरु भइसकेको छ। हामी गाईघाटको असारी पुलमा छौँ होइन त दाइ?
हो, असारी पुलमा ठ्याक्क अहिले।
होइन त, हेर्छ हामी असारी पुलमा छौँ।
असारी पुलमा छ।
अब करिब करिब हामी यहाँबाट 2-2.5 घन्टा लगभग 3 घन्टामा हामी कहाँ पुग्छौँ?
केही बोल्दिनँ। कति बज्यो?
विराटनगर पुग्छौँ होला।
हो,
अनि त्यसपछि त्यहाँबाट अब फर्किन्छौँ कि हामी इन्डियातिरै पुग्छौँ कि थाहा छैन।
इन्डिया पनि जान सक्छौँ होइन। ल, हामी फाइनली बेलटार आइपुगेको छौँ।
Hello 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 hello
Hello hello hello. यस्तो फन्नी फन्नी काकाहरू पनि मसँग हुनुहुन्छ होइन। उहाँ डान्समा डान्स, कमेडीमा कमेडी एकदमै। हामी फाइनली बेलटार आइसकेको छौँ। अब हाम्रो यात्रा एकदम पूर्व विराटनगरसम्मको छ आज। आशा गरौँ जहाँसम्म यात्रा एकदमै राम्रो हुनेछ होइन।
भने यतिको त चाहिन्छ नि त यात्रामा, सबै लाटी गएर हुन्छ त।
म त लात्ती गएर यो भिडियो बनाइदिएको
कोही आफ्नो आफ्नो कला झिक्ने, कसैले के कला झिक्ने, डान्स गर्ने, कोही कमेडी गर्ने, कोही के गर्ने। अनि हाम्रो ट्रिपलाई इन्जोय बनाउनलाई के चाहिँ गर्नु सकिन्छ होइन?
हामीसँग केही छैन, हामीसँग त केही छैन, हामी चाहिँ
ए हो होइन, ट्रिपलाई रमाइलो बनाउनको लागि हामी,
म त यसमा सबै सिकाएको छु नि। ल ल म सबै सिकाएको छु।
ल ल
मेरो कुरा सुन्नु न, ट्रिपलाई रमाइलो बनाउन वात्त पर हिँडेर मात्रै हुँदैन के, इन्जोय गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, हाई हेलो उस्तै हुनु पर्यो।
विनोदन गर्नु पर्यो के?
हामी
आज यता छु
म घोप्टे
घोप्टेको आज त।
म चाहिँ यस्तै पाराको पारावाला
ल एकदम रमाइलो छ है आजको मोमेन्ट, एकदम राम्रो छ मौसम।
हामी चाहिँ आफ्नै पारामा, यहाँ काका भतिजा आफ्नै पाराको मान्छे हो।
ओके ओके, मौसम पनि राम्रो छ है आजको मौसम।
कस्तो ज्ञान
हामी चाहिँ धरान 50 किलोमिटर, धनकुटा 97 किलोमिटर, खाँदबारी 228 किलोमिटर, काकडभिट्टा 163 किलोमिटरमा हामी छौँ पुग्नको लागि। ल हामी बल्ल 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 चतरामा आइपुगेको छौँ।
हामी भरे
चतराको यो रिसोर्ट के होइन, रिसोर्ट होइन, यसको नाम के हो, चिन्नु हो? होटल एलाकथुममा हामी छौँ। यो विषयमा आजको यात्रा ट्रिप कस्तो भयो तपाईँहरूले थोरै यस्तो डिस्क्रिप्सनमा राखिदिनु त, थोरै थोरै सर्ट।
म चाहिँ बाटोमा चेकिङमा परेँ, तर मलाई मतलब भएन कि
तपाईँको सामान सबै छ नि त होइन, कागजपत्रहरू सबै छ, त्यस कारणले।
ए हामीसँग चिन्तै छैन, सब छ।
अनि यता स्मृति मिश्र, सुमिना मिस पनि हुनुहुन्छ। तपाईँहरूलाई कस्तो फिलिङ भइरहेको छ?
राम्रै हुँदैछ, ठिकै हुँदैछ।
ए डिएक्सनको कफी हो? ए ल, मलाई पनि दिनुहोस् ल, पान थपेर भरि बनाउनु। अनि त्यसपछि एकदम। अनि यता हाम्रो आदरणीय काका, सङ्गत काका हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ।
आजको फिलिङ कस्तो छ हजुर?
गाडी एकदम ढिलो कुदाइछ भाइहरूले, ल्याङ हानिदिरहेको छ।
मलाई चाहिँ
त्यसमा चाहिँ मलाई मेरो आँखा तन्किसक्यो धेरै नै।
होइन होइन, ठिक छ। होइन, एकदमै छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ। भने ट्राफिक नियम हामी कान कानमा गुन्जिएको छ होइन, तर हाम्रो एकदमै
त्यो त हो, तर 35देखि माथि छैन गाडीको स्पिड, त्यसले चाहिँ एकदम ल्याङ हानिरहेछ।
35देखि माथि एकदम ठिक छ, राम्रो छ। यात्रा हाम्रो एकदमै जारी छ है।
पर्दैन त्यति
ल, हामी यो होटलमा छौँ। अब हामी खानाको लागि हामी कुरेर बसिरहेको छौँ होइन त। खाना खाने टाइम भयो होइन त मिसहरू?
हजुर हो त हो, तयार हुँदैछौँ।
ल, भ्युवरलाई तपाईँहरूको विषयमा केही भनिदिनु न ल, भ्युवरहरूलाई।
अहिले अलिक भोक लागेको छ कि बोल्नै सकेको छुइनँ। अब खाना खाएर बोल्ने एनर्जी नै छैन।
ए ए ए ए ल हस्, त्यसो भए गाइस म खाना खाइसकेपछिको भिडियो क्लिप जोड्नेछु ल।
ल ल
ल ल भान्जी, म अहिले थकित अवस्थामा छु,
कस्तो राम्रो सिन आउँदो रहेछ त।
यस्तो थकित मुद्रामा छु।
कस्तो राम्रो लागेको त्यहाँ।
यात्रा एकदमै राम्रो भयो, रमाइलो भयो। यहाँ चतरासम्मको बाटोमा ट्रिप एकदम राम्रो भयो। ट्राफिक चेकिङ त भयो, त्यसमा अब हाम्रो सबै कागजपत्रहरू थियो, छँदै थियो। अनि त्यसपछि हामी एकदमै आरामले हामी ढुक्कले आउन सक्यौँ। मलाई पनि एक ग्लासमा थोरै यसो कफी हालिदिनु त।
कफी हो सबैले खायो।
डिएक्सन कम्पनीको कफी हो।
थोरै थोरै खाऊँ है।
अह, मात्र त्यति? तपाईँ त कति धेरै कन्जुस है आमा। अझै हालिदिनु न मलाई। ल हस्, भयो भयो। कन्जुस
कन्जुस अलिक यति छ नि त, सबलाई पुर्याउनु पऱ्यो।
पानिदिनु न, म मिक्स गर्छु। सानो हुँदा हामीले 4-5 कक्षामा पढेको थियौँ कि कन्जुस बुढा कि कन्जुस बट ए कन्जुस बुढी, हे कन्जुस बुढी, कन्जुस बुढीले ढुङ्गाको खिचडीमा भात पकाएर खान्छु भन्दाखेरि छक्कै परेको थियो। कसरी चाहिँ खाँदो रहेछ हेरौँला भनेर एउटा बटुवालाई
त कहाँ छ यहाँ? पानी त भएन देखेन, तितो
जस बाहिरै बसेर ढुङ्गाको खिचडी बनाएर खुवाउँछु भन्दाखेरि चाहिँ एकदमै अचम्म मानेको थियो। अनि कसरी चाहिँ खाँदैछ भने त्यसमा सबै कुरा मिलाएर दाल चामल घिउ चिनी सबै हालेर त्यो बटुवाले चाहिँ खाएको थियो। त्यस्तै कुरा आयो, हेर्नुहोस् गाइज।
मलाई कफी खाएको देखाउ न।
ए ओके, ल कफीको टेस्ट कस्तो छ भएको सर? डिएक्सन कम्पनीको यसो डिएक्सन
कालो बनाएर
यसलाई पनि कालो डिएक्सन कम्पनीको बेइज्जत चाहिँ नगरौँ न, तितो चाहिँ छैन ल गाइज, एकदम एकदम मिठो छ।
तितो
तितो मिठो के भन्नु, तितो मिठो।
धेरै त्यो ऊ भएर हो, बाक्लो भएर हो।
मलाई पनि भिडियो खिच्न मन लागेर के साह्रो राम्रो आएको।
यो निकाल्नु त।
डिएक्सन कम्पनीको प्रमोट गर्दैछु मैले, तपाईँहरूले पनि कम्पनीमा कनेक्ट गरेर कफी लिन सक्नुहुन्छ। यसले धेरै स्वास्थ्यलाई राम्रो हुन्छ। यो लाइफसँग जोडिएको छ। मेरो दाइ दिपेन्द्र क्युएनीको दिपेन्द्र दाजु हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला अथवा मलाई पनि सम्पर्क गर्नु सक्नु।
मलाई अन्तर्वार्ता ल्याउ न, अन्तर्वार्ता ल्याउ न,
नहसाउनु न, बसाइ त्यस्तै है आमामा।
अन्तर्वार्ता।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले बिहानीको 9 बजेको छ।
ल हामीलाई
आज मेरो साथमा हुनुहुन्छ हाम्रो श्री पञ्चावती आधारभूत विद्यालयको प्रधानाध्यापक, साथै यता श्री युवा आधारभूत विद्यालय तुकुर्चुङको प्रधानाध्यापक,
हातमा
म धोद्रे गाउँको
हामी
साथै धोदरियाको युवा होनार हामीले आश गरेको एउटा जल्दो बल्दो युवा, आश लाग्दो खाइलाग्दो घट्टाइले कट्टाइले युवा हुनुहुन्छ।
जल्दो बल्दो युवा चाहिँ हो म होइन।
उहाँ मेरो सामु
घटाइलो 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 छैन।
तपाईँको यो सम्म बिहे नभएको अविवाहित विज्ञापन गर्नु न अविवाहित भनेर।
उहाँ मैले लिएर आएको छु। तपाईँले भन्नुहोस् आजसम्मको यात्रा के कस्तो छ, कस्तो रहेछ? उहाँ अविवाहित पनि हुनुहुन्छ। उहाँलाई कोही तपाईँलाई यदि मनले कटक्क खाएको छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ है त।
फोन नम्बर पनि दिउँ न।
फोन नम्बर 9868।
धन्यवाद। हजुरहरूले मेरो लागि धेरै नै विज्ञापनहरू यो छोटो बस्ती बिहालमा चाहिँ गर्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद। साथै रमाइलो पनि छ। अनि अब यहाँ यो एउटा
एकदमै
यो पिनमा
भलाकुसारी एउटा खाना खाने समयमा हामी चतरामा आइपुगेका छौँ। अनि आजको हाम्रो ठ्याक्कै यात्रा चाहिँ हाम्रो गाईघाट सदरमुकामबाट चाहिँ बिहान 8 बजे भएको थियो।
हजुर।
अहिले हामी 9 बजेर 15 मिनट भइसकेको छ। अनि हामी चतरामा खाना खानु बसेको छौँ। अब आजको यात्रा चाहिँ हाम्रो विराटनगर धरानसम्म जस्तो लागेको छ। किन भन्दा विराटनगरमा धनकुटा त भोलिको होला।
भेडेटार धनकुटा पनि हो ए आजको चाहिँ?
हाम्रो आज चाहिँ हामी चाहिँ अब के अरे नागरिक लगानी कोष कर्मचारी सञ्चय कोषमा चाहिँ हाम्रो थोरै काम छ।
हजुर।
अनि त्यहाँनिर चाहिँ हामी सम्पूर्ण कामहरू हाम्रो मिलाएर चाहिँ अनि आजको हाम्रो अन्तिम बसाइ चाहिँ धरानसम्म हुन्छ भन्ने मलाई लागेको छ।
निकै टाढो निकै छ नि होइन?
ए
त्यो
अनि जस रमाइलो रहेछ आजको यात्रा।
अनि भनिदिनुहोस् न हाम्रो यात्रा कति दिनको रहला समथिङ?
कमल पुल त निकै टाढो
हाम्रो यात्रा चाहिँ एक हप्ताको मैले चाहिँ भनेर घरबाट चाहिँ हिँडेको।
हजुर।
अब हेरौँ, घट्न पनि सक्छ।
दुई दिन त भइसक्यो होइन?
2 दिन भइसक्यो, घट्न पनि सक्छ, बढ्न पनि सक्छ।
दुई दिन भइसक्यो, अब बाँकी रह्यो 4 दिन बाँकी रहेको छ। 4 दिनको ट्रिप चाहिँ एकदम इन्जोय रहनेछ होइन? ल तपाईँको केही विचारहरू चाहिँ भनिदिनु न आजको दिनमा फ्रेस माइन्डमा।
नमस्कार। आज चाहिँ मैले यो कफी खाएपछि चाहिँ मलाई पुरै फ्रेस मुडमा छु म अहिले।
लेखानी कि के भन्ने ठाउँ छ क्या, भेडेटारदेखि उता पर्यटक स्थल घुम्ने ठाउँ
हजुर, यो कफी पनि तपाईँले
अनि कफीको
होइन, त्यो त छुट्टै भइहाल्यो नि।
प्रमोट गरिदिनु न कफीको।
प्रमोट पनि छ।
होमस्टे त अझ त्यहाँ घुम्ने ठाउँ पनि छ,
यो चाहिँ हामीले यो कफी खाँदैछु मैले, डिएक्सनको यो कफी
ए यो डिएक्सन कम्पनीको।
15 किलोमिटर नजिकै छ।
चाहिँ हाम्रो अहिले चाहिँ सहारा भइरहेको छ। यो चाहिँ स्कुल जाँदा पनि यही खान्छौँ, घुम्न जाँदा पनि यही खान्छौँ।
ए हो, मलाई पनि तपाईँले मलाई पनि यो उपलब्ध गराइदिइरहनु भएको छ होइन?
9 बजेर 15 मिनट गर्दैछ।
एकदम ठिक छ।
हामी चतरामा आइपुगेका छौँ।
अनि अहिले चाहिँ हामी 4 दिनको
यहाँ खाना खानको लागि चाहिँ एकदमै हामी तयारी
हजुर,
ट्रिपमा चाहिँ पर्खे विद्यालय चाहिँ
गरेका छौँ।
दुई दिन चाहिँ भइसक्यो, अब 4 दिन बाँकी हो नि त?
सक्यो। अब 2 दिन बाँकी, के 4 दिन, 2 दिन बाँकी छ।
देखाउन पनि सक्छु।
ए हजुर
अनि आज चाहिँ हामी यता आफ्नै कामले विराटनगर गएर
अनुहारमा चाहिँ लिँदै गर्नुहोस् हजुरहरूले। हामी चाहिँ यहाँसम्म कोही कमी छैन क्या यहाँ।
हजुर
त्यसपछि विराटनगरबाट
भ्लगरहरूले हाम्रो खतरा खतरा योगराज नाइन भ्लगलाई सम्झिनु होला, अर्जुन राईलाई सम्झिनु होला।
चाहिँ हामी धरानसम्म पुग्ने आजको प्लान हो।
तपाईँहरूले युट्युब च्यानलमा गएर
हो,
अनि समय मिलेछ भने हामी भेडेटारसम्म पनि पुग्छौँ।
सब्सक्राइब गरिदिनु होला। एकदमै सङ्घर्ष गरिरहेको छ योगराज नाइन भ्लग, प्लिज
अनि
इलाम चाहिँ हामी जान्छौँ जाँदैनौँ म्याडमजी?
सम्झिदिनु होला उहाँलाई एकचोटि।
इलाम खै प्लानमा चाहिँ छैन हाम्रो प्लानमा चाहिँ, तर अब
उहाँको युट्युब च्यानल भिजिट गरिदिनु होला। अनि अहिले हाम्रो अब
सेड्युलमा छैन, तर ताल परे हामी
सेड्युल छैन।
एक्स्ट्रा होइन, थप्नु पऱ्यो भने थपिहाल्छ
यसमा
ताल परे हामी जान पनि सक्छौँ इलाम पनि, होइन त? हो, हामी इन्डिया त जान्छौँ जान्छौँ, हेर्नुहोस्
हामी
विदेश
विदेश त हामी जान्छौँ जान्छौँ, तर हामी इलाम पनि हामी नछोड्ने अवस्थामा छौँ है अहिले चाहिँ। ल ओके।
भनेपछि वैदेशिक यात्रा पनि हो।
एकदम यहाँ एउटा भ्लगर उहाँ पनि हुनुहुन्छ, उहाँलाई सपोर्ट गरिदिनु होला, बकस राई, यामार विकेश राई। यता योगराज नारायण भ्लग युट्युबमा सर्च गर्नुहोस्, अनि त्यसपछि सब्सक्राइब गर्नुहोस्, लाइक
सर्च गर्नुहोस् अनि सब्सक्राइब ठोकिहाल्नुहोस् है।
राम्रो भ्लगको लिङ्क
गर्नुहोस्, धेरै भिडियो हेरिदिनु होला, लङ टर्मसम्म हेरिदिनु होला,
यता चाहिँ को
त्यो घन्टीमा ठ्याङ ठ्याङ नि पारिदिनु होला है, घन्टीमा ठ्याङ
अल नोटिफिकेसन गरिदिनु होला। उहाँको सुमिना राई टिकटकमा फलो गर्नु होला, उहाँको स्मृति राई टिकटकमा फलो गर्नुहोस् मेरो सबै सपोर्टरहरूले। उहाँको फेसबुक पेज यामार विकेश राई, टिकटक बकस नेपालीमा बकस राई सर्च गरिदिनु होला, बकस चामलिङ छ, उहाँलाई सब प्लिज
चामलिङ छ, चामलिङ बकस चामलिङ, प्लिज सहयोग गरिदिनु होला।
प्लिज प्लिज प्लिज
हात जोडेर हामी भिख मागिरहेको छौँ भनेर नभनौँ होला।
यता गर्नु भिडियो म त त्यतिकै नबोली।
सुनकोसीको माछा।
खतरा मिठो छ है त, मिठो
मिठो छ,
मिठो छ, यामी छ हौ।
रहेछ,
यो त दामी रहेछ
ल फाइनल्ली हाम्रो खाना आइसकेको छ एकदमै। अब हामी खाना खान लागिरहेको छौँ, लास्टै भोको लागेको छ। कस्तो छ? यम्मी यम्मी।
ल अब सुरु गरेँ अहिले ढिलो ढिलो
खाएँ ल फर्स्ट बाइट भन्ने, फर्स्ट बाइट।
खाए ल खाए ल।
सबैभन्दा मनपर्ने यहाँ के भने मेरो
अन्त घरमा म दिनकै खाएर त्यस्तै अब
दिनकै खाएर के अरे?
यतिको चाहिँ चाहियो कि
ल खाइसकेपछि यत्तिकै चाहियो के, अघि नखाएर पो रहेछ त।
योगा त्यस्तो चाहिँ खाइहाल्छ नि।
ल यत्तिको जोस चाहिँ हुनुपर्छ क्या मान्छेमा, अनि त्यसपछि एकदमै रमाइलो हुन्छ।
ए
ए उहाँ राखेर गर्नुभएको? ए ल ठिक छ। तपाईँहरूको पनि केही कला जाओस् न योगराज दाई।
के नजाउँ होला।
आधा
कति कति हालेको?
ए ल ओके गाइस, अब फेरि
हाम्रो चाहिँ एकदमै रमाइलो टोली छौँ है हामी एकदम।
ल हामी अब हिँड्न लागेको छौँ। ल यहाँ चतरामा हामीले यालाक्नु होटलमा चाहिँ खाना खाएर हामी हिँडिसकेको छौँ।
यत्तिकै हिँड्नु पऱ्यो नि त।
अब फेरि हाम्रो यात्रा अगाडि जारी छ, बढ्दैछ।
अब हाम्रो
हामी फाइनल्ली धरान आइसकेको छौँ। विराटनगरबाट हामी धरानसम्मको यात्रा रहेको छ। अब यहाँबाट हामी भेडेटारतिर जाँदैछौँ, धनकुटा। एकदमै आजको दिन एकदमै राम्रो भएको छ। ल हामी धरानमा छौँ यतिखेर।
जुत्ता लिएर आउनु नि।
हामी फाइनल्ली भेडेटार आइसकेको छौँ, धनकुटाको भेडेटार। ल तपाईँहरूको यसो मुहार यतातिर कैद गरिदिनु होला।
मुहार चाहिँ धुवाले धुलोले आँखा साखा भयो, तर पनि हामी रमाइलो
धुलो धुवा पानीले आँखा चाहिँ एकदमै ड्यु भइसकेको छ। उता उता हँसाइ फेरि एकपटक त, एकचोटि त। ल योगराज दाई कस्तो फिलिङ भइरहेछ?
लिङ्क त खोइ कस्तो भयो भयो भनौँ न, बवाल भयो भनौँ न, अब रमाइलो भइरहेको।
यात्रा कस्तो भयो?
के छ?
मौसमले चाहिँ साथ दिएकै हो हामीलाई।
केरा खाने? केरा हामीले त केरा पनि खाइयो।
खाने खाने भनेको केरा नि हो, तर मैले चाहिँ चाख्नु पनि पाइनँ, खै अहिले दिनुहुन्थ्यो कि।
केरा थाकेको बेला पाकेको केरा।
थाकेकोलाई पाएको केरा गाइज, हेर्नुहोस्।
हाई
हेलो हेलो, हामी चाहिँ फाइनल्ली यहीँ चढ्ने भनेर आएको स्काई वाकमा।
म भएन
यहाँबाट यस्तो देखिँदो रहेछ है, तर अलिकति बर्खाको समय भएकोले कुहिरो लागिरहेको छ।
यही हो, हामी चढ्यो भने यही हो।
हो एकदमै यही हो। नदेख्नु भएको?
ए यहाँ पो रहेछ स्काई वाक।
मैले तलैबाट देखेको त, आउँदा आउँदै बाटै रोडैबाट।
यता गोलोमा जाने भए
यो ठुट्नलाई त
ए ठुट्न। हेलो गाइस, रकेट आयो, रकेट। घ्याच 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 घ्याच। ल ल ल, welcome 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 welcome. Namje होमस्टेमा छौँ हामी। फाइनल्ली हामी
ल नाम्चे होमस्टे
धनकुटाको नाम्जे होमस्टेमा छौँ। यो नाम्जे भनेको चाहिँ सोलुको चाहिँ नाम्चे होइन है, फेरि नाम्जे।
नाम चाहिँ भनेको नाम चाहिँ
नाम्चे भनेको चाहिँ सोलुखुम्बु, नाम्जे भनेको चाहिँ धनकुटाको होमस्टे रहेछ। हामी फाइनली आइसकेको छौँ। मौसम यस्तो छ आमामामा। ल हामी नाम्जेमा आइपुगेको छौँ। एकदमै आजको ट्रिप रमाइलो छ, चिसो छ। नाम्जे बाटो चाहिँ कता हो नाम्जे जाने? हो हामी बस्ने होमस्टे चाहिँ यतै हो। ए पार्किङ छ अरे? ए ए ए ल ठिक छ, यतैबाट। ल
ठाउँमा आइएछ कि हामी
यति आनन्द ठाउँमा आयौँ कि हामी आमामामा एसी एसी।
एसी हौ यो। सो
हामी फाइनल्ली नाम्जे होमस्टेमा आइसकेको छौँ। नाम्जे होमस्टे चाहिँ यस्तो रहेको छ, धनकुटा जिल्लाको नाम्जे होमस्टे। नाम्जे नाम्चे भनेको चाहिँ सोलु पर्यो, तर नाम्जे होमस्टेमा छौँ हामी।
भन्ने ठाउँमा आइपुगेछ।
ल हामीले बाइकहरू यहाँ पार्किङ गरेको छौँ। अब हामी एकदमै आज हाम्रो बास बस्ने स्थान चाहिँ नाम्जे रहेको छ है त।
कल्चरल हल यहाँनिर कल्चरलको देखाउनु पर्छ कि
ल हल्का एउटा ब्यानर पनि देखाइदिउँ ल।
ल
ल देखाइदिउँ ल, हामी चाहिँ यहाँ आइसक्यौँ।
नाम्जे Thumki community cultures hall। ल यति भइसकेपछि
धनकुटा नेपाल कोसी
होइन, त्यो त नभनौँ होला। हामी नाम्जे होमस्टेमा हामी आइसकेका छौँ। कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
रमाइलो घर जस्तै।
रमाइलो? ए ल गाउँघर, हाम्रो गाउँघरकै फिलिङ भइरहेको छ एकदमै।
म बुझेर आउँछु ल।
ल हामी मामा घर आइपुगेको छौँ। ल मामा हुनुहुँदै पर्नुहुँदो रहेछ, तर मामा कसरी चाहिँ हामीले ल्याउनु है, फेरि हाम्रो ज्यानै हाजिर छ तपाईँको लागि। ल हामी यहाँ बस्ने हो। ल जानुहोस् जानुहोस्। ल
आउँदा
हामी फाइनली होमस्टेमा आइसकेको छौँ भित्र।
हामी मादलको ट्युनीमा दिइरहेको छु, माइनल त बसेको छैन।
यत्रो छ, यत्रो यात्रामा कहिले थाकेन कि रमाइलो लागेको छ।
ल तपाईँहरू पनि
यो चाहिँ के गर्दो रहेछ बल्ल आइपुगेको रहेछ।
बल्ल आइपुग्यो के, लामो यात्रा हो कि।
यो दाइ तपाईँ नाच्नुहुन्न?
म त खतरा नाच्ने नि फेरि।
बुम बुम यस्तो पनि दिनु न, यस्तो यस्तो हातको खोइ त बुम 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 बुम। त्यस्तो होइन के, त्यत्रो नाचेर पनि थाहा छैन पहिला, यस्तो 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 ल बुम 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 बुम
ल हामी चाहिँ होमस्टे नाम्चे होमस्टेमा आइपुगेका छौँ। अनि अब बस्नुपर्छ।
बुम बुम बुम। ल ल ल भयो ल।